नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईले भर्खरै यामाहाको कुनै मोटरसाइकल किन्नु भएको छ वा किन्ने सोचमा हुनुहुन्छ? यदि त्यसो हो भने सावधान, किनभने नेपालमा यामाहाले नयाँ भन्दै पुराना मोटरसाइकलहरू बेचिरहेको खुलासा भएको छ। केवल खुलासा मात्र होइन, FZ XBS6 मोडलको पुरानो मोटरसाइकल बेचेर ग्राहकबाट 4.5 लाख धुतेको विषय अदालतले नै पुष्टि गरिदिएको छ र यसमा यामाहाको आधिकारिक विक्रेता MAW अर्थात् मोरङ अटो वर्क र जमलस्थित डिलर GRS two wheelers auto प्रालीको मिलेमतो रहेको पर्दाफास भएको छ। वर्षौं मेहनत गरेर जम्मा पारेको लाखौं खर्चेर नयाँ भन्दै किनेको मोटरसाइकल किने लगत्तैबाट सेल्फ स्टार्ट नहुने, ब्याट्रीले काम नगर्ने, रङ खुइलिने, पिकअप राम्रो नदिने, धुवाँ बढी फाल्ने, माइलेज नदिने, फ्युल बढी खर्च हुने र इन्जिनमा समस्या आउँदा एकजना ग्राहकले अदालत नै गुहार्नु पर्यो र त्यसपछि मात्र यामाहाले नेपालमा पुराना मोटरसाइकल बेच्दै आएको खुलासा भएको छ। आखिर के छ त नयाँ भन्दै नेपालमा पुराना मोटरसाइकल बेच्ने यामाहाको ठगी धन्दाको वास्तविकता, अनि कसरी अदालतमा मुद्दा पुगेपछि जरिमाना तिरेकै भरमा उन्मुक्ति पायो MAW र GRS two wheelers auto प्रालीले? हेरौँ यो रिपोर्ट। नयाँ भन्दै नेपालमा पुरानो मोटरसाइकल बेच्दै यामाहा, ग्राहकले 4.5 लाखमा किनेको मोटरसाइकल पुरानो। अदालतमा पुष्टि भयो यामाहाको करतुत, तिर्यो जरिमाना। वर्षौंको मेहनतले कमाएर जम्मा पारेको लाखौं पुँजी खर्चेर मानिसले चाहेको सवारी साधन किन्छन्। लाखौं खर्च भए पनि आफ्नो चाहनाको सवारी साधनमा गुड्दा मानिसले आफ्नो सपना पूरा भएको अनुभव गर्छ। तर यामाहाले आजकल ग्राहकको त्यो सपनालाई चकनाचुर पार्दै आएको छ। ग्राहकको लाखौं पैसा धुतेर यामाहाले पुरानो मोडलका मोटरसाइकललाई नयाँ भन्दै बेचेको खुलासा भएपछि यति बेला ग्राहक ठगिएको प्रकरण सार्वजनिक भएको छ र यो कुकर्म नेपालमा यामाहा मोटरसाइकलको आधिकारिक विक्रेता मोरङ अटो वर्क्स MAW र डिलरबाट भएको छ। MAW ले उपभोक्तालाई नयाँ बाइक हो भनेर पुरानो मोटरसाइकल भिडाएको प्रकरण पुष्टि भइसकेको छ। यो पुष्टि उपभोक्ता अदालतले गरेको हो, जहाँ नेपालमा यामाहाको आधिकारिक विक्रेता MAW ले जरिमाना समेत भोगेको छ र अहिले यामाहाका अरू बदमाशीहरू पनि बिस्तारै खुल्दै जान थालेका छन्। यसरी यामाहाले बेचेको थियो नयाँ भन्दै पुरानो मोटरसाइकल। नुवाकोटको विदुर नगरपालिका 13 का नानीकाजी खड्काले आफूसँगको पुरानो मोटरसाइकल एक्सचेन्ज गरेर यामाहाको नयाँ बाइक किनेका थिए। जमल स्थित यामाहाको मोटरसाइकल बेच्ने GRS two wheelers auto प्रालीबाट engine number G395E0294531 र च्यासिस नम्बर ME1RG732BN0030942 भएको यामाहा कम्पनीको FZ XBX6 मोडलको मोटरसाइकल खरिद गरेका थिए। खड्काले 2081 भदौ 18 गते 4,45,900मा लु 91 प 675 नम्बरको सो मोटरसाइकल किनेका थिए। यामाहाले मोटरसाइकल नयाँ मोडलको भएको र इन्जिन, ब्याट्री लगायतका सम्पूर्ण पार्ट पूर्जामा 18 महिनासम्म वारेन्टी दिने भनेर विज्ञापन सहित मौखिक रूपमा पनि जानकारी गराएको थियो। मोटरसाइकल बिक्री गर्ने कम्पनीले मौखिक र लिखित रूपमै 18 महिनाको वारेन्टी छ र 2024 को नयाँ मोडल हो भनेर विश्वास दिलाएपछि खड्काले मोटरसाइकल किने। तर मोटरसाइकल खरिदपछि रकम भुक्तानी गर्दा नियम अनुसार भ्याट वा प्यान बिल उनलाई दिएन। यसको सट्टा चलान नम्बर 301 मा रकम लिएको देखाएर चलान पुर्जी मात्रै उपलब्ध गरायो। खड्काले उपभोक्ता अदालतको इजलास समक्ष यसलाई प्रमाणको रूपमा पेश गर्दै भनेका छन्, मैले मोटरसाइकल खरिद गरे पश्चात सवारी दर्ता प्रमाणपत्र प्राप्त गर्दा उक्त मोटरसाइकलको दर्ता नम्बर बा प्र 02054 प तथा मोटरसाइकल बनेको साल 2022 भनी उल्लेख भएको पाएँ। त्यसपछि विपक्षी कम्पनीले सवारी दर्ता प्रमाणपत्र उपलब्ध गरायो, तर भ्याट वा प्यान बिल पटक पटक माग गर्दा समेत उपलब्ध गराएन। मोटरसाइकल उपलब्ध गराउँदा नयाँ लटको भनेर विश्वास दिलायो, तर दर्ता प्रमाणपत्र पाउँदा सन् 2022मा बनेको देखिएको छ। खड्काका अनुसार यो विषयमा उनले पटक पटक जिज्ञासा राख्दा यामाहाले मोटरसाइकल सन् 2024 को अन्तिमतिर बनेको भनेर जवाफ फर्काएको थियो, तर नयाँ भनेर उनले किनेको त्यो मोटरसाइकल प्रयोग गर्न थालेको केही समयमा नै सेल्फ स्टार्ट नहुने, ब्याट्रीले काम नगर्ने, रङ खुइलिने, पिकअप राम्रो नदिने, धुवाँ बढी फाल्ने, माइलेज दाबी गरे अनुसार नदिने, फ्युल बढी खर्च हुने र इन्जिनमा समस्या आउन थाल्यो। यसबारेमा उनले यामाहालाई जानकारी गराए। यामाहाले उनलाई नुवाकोट स्थित सर्भिस सेन्टरमा जान भन्यो। यामाहाकै सल्लाहले सर्भिस सेन्टरमा जाँदा त्यहाँ लुब्रिकेन्ट, मोबिल र ब्याट्री समेतको खर्च भन्दै खड्कासँग 3501 रुपैयाँ लियो र त्यसपछि पनि उनले बारम्बार मोटरसाइकल मर्मत गरिरहनु पर्यो, जसबाट आजित हुँदै उनी यामाहाको मोटरसाइकल विक्रेता GRS two wheelers auto private limited र यसका प्रबन्ध निर्देशक गौतम पाटीलाई जानकारी गराए। तर उनले मोटरसाइकलको वारेन्टी म्याद कम्पनीले नै हटाएको हुँदा वारेन्टी दिन नसक्ने भन्दै जवाब फर्काए। यसरी बिक्री गर्ने बेलामा सबै पार्ट पूर्जाको 18 महिनासम्म ग्यारेन्टी भन्दै बिक्री गरेको मोटरसाइकल पछि ग्यारेन्टी नभएको भन्दै यामाहाले जवाफ दियो। त्यसपछि उनले यामाहा कम्पनीको मुख्य वितरक MAW private limited त्रिपुरेश्वरमा जानकारी गराए, तर MAWले पनि यो विषयमा आफूले केही गर्न नसक्ने भन्दै जवाफ दियो र वारेन्टी ग्यारेन्टी जे हो GRS two wheelers auto प्राइभेटमै गएर दावी गर्नु भन्दै फर्कायो। यो घटनाले उनी छाँगाबाट खसे जस्तै भए र त्यसपछि उनले बिक्री पूर्व 18 महिनाको वारेन्टी ग्यारेन्टी अवधिमा सम्पूर्ण पार्ट पूर्जामा वारेन्टी दिने भनेर भ्रमपूर्ण विज्ञापन गरेको र पुरानो मोडललाई नयाँ मोडल भनेर ठगी गरेको गुणस्तरहीन मोटरसाइकल भिडाएको महसुस गर्दै कानुन अनुसार क्षतिपूर्ति उपलब्ध गराइदिन कागजातसहित उपभोक्ता अदालतमा मुद्दा दायर गरे। यसरी 4.5 लाखमा किनेको मोटरसाइकल पटक पटक बिग्रेर गुनासो गर्दा कम्पनीले वचन गरेको ग्यारेन्टी छैन भनेपछि खड्का उपभोक्ता अदालत पुगेका थिए, जहाँबाट सन् 2022मा उत्पादन भएको मोटरसाइकललाई GRS two wheelers auto private limited र MAWले मिलेमतो गरी सन् 2024 को उत्पादन भनेर उपभोक्तालाई ठगी गर्दै बिक्री गर्दै आएको कुरा पुष्टि भयो। यसलाई कानुनका जानकारहरू यामाहाले नयाँ भन्दै पुरानो मोटरसाइकल बेच्नुले यामाहाको नियत खराब देखिएको बताउँछन्।
एउटा भयो आपराधिक क्रियाकलाप भयो होइन, अनुचित व्यापारिक क्रियाकलापको प्रसङ्गमा उपभोक्ता अदालतले निर्णय गर्छ। हामीले त्यहाँ निर्णय गर्न उजुरीहरू पुर्याउनुपर्छ, त्यो आफ्नो पाटो रह्यो। त्यो कम्पनी सञ्चालन गर्ने त व्यक्ति हुन्छ, व्यक्ति जिम्मेवार हुन्छ र व्यक्तिलाई प्रचलित कानुन अनुसार अरू कसुरमा मुद्दा चलाउनको लागि उपभोक्ता कानुनले रोक्दैन भने त्यसमा अरू अरू कानुनहरू फौजदारी संहिता होला, अपराध संहिता होला, यिनीहरू चाहिँ अर्थात् सम्बन्धित अन्य कानुनहरू चाहिँ क्रियान्वयन गराएर क्रियाशील गराएर सम्बन्धित कसुरलाई सम्बोधन त गर्नुपर्छ र सम्बन्धित अपराधमा त्यसमा दण्डित त गर्नुपर्छ व्यक्तिलाई पनि, सञ्चालकलाई। किन? कारण दुईटा बताएँ। एउटा कम्पनी आफै मुभ हुँदैन, त्यसलाई सञ्चालन गर्ने सञ्चालकहरू हुन्छन् र सञ्चालकको जिम्मेवारी रहन्छ र उपभोक्ता कानुनबाट अरू कसुर देखिन्छ भने अरू कसुरबाट त्यो सम्बन्धित कानुन क्रियाशील गरेर त्यसलाई दण्डको दायरामा चाहिँ ल्याउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र दण्डित गर्नुपर्छ। यो सर्वमान्य सिद्धान्त हो।
तपाईँले के लेख्नु भन्नुभएको छ अघि जगन्नाथ मिश्रा?
अध्यक्ष, कानुन न्याय तथा सामाजिक कल्याण मञ्च नेपाल।
गत वैशाख 8 गते उपभोक्ता अदालतमा GRS two wheelers अटोले पेश गरेको जवाफमा संलग्न भएको कागजात हेर्दा कम्पनीले 2081 असोज 20 गते जारी गरेको इन्भोइसको भ्याट बिलबारे विवरण खण्डमा उत्पादन मिति 2024 भनी लेखिएको देखिएको थियो। तर सोही मोटरसाइकल MAW इन्टरप्राइजेसले 2080 पुस 29मा GRSलाई जारी गरेको इन्भोइसमा BGLC मिति 2022 जुलाई 12 भनेर लेखिएको र सो अनुसार नै भन्सार प्रज्ञापन पत्रका साथ संलग्न इन्भोइस, लुम्बिनी प्रदेश सरकारको सरुवा पत्र, बागमती प्रदेशको दर्ता प्रमाणपत्रमा उत्पादन मिति सन् 2022 लेखिएको देखिएको थियो। यसरी सन् 2022मा उत्पादन भएको मोटरसाइकल बिक्री गर्दा कम्पनीले ग्राहकका लागि जारी गरेको भ्याट बिलमा उत्पादन मिति 2024 उल्लेख गरेको निष्कर्ष अदालतको छ। यामाहाले मोटरसाइकल बेच्दा 18 महिना वारेन्टी दिने भने पनि कम्पनी आफैले अदालतमा जवाफ दिँदा जम्मा एक वर्षको ग्यारेन्टी रहने भनेको थियो। कम्पनीले बिक्री वितरण गर्दाको करारको आधार मानिने भ्याट बिलमा वा चलान बिलमा कुनैमा पनि मोटरसाइकल र पार्ट्सको ग्यारेन्टी वारेन्टी अवधि र लागू हुने शर्तबारे उल्लेख गरेको छैन। विक्रेता कम्पनीले गुणस्तरीय सवारी साधन भनी दावी गरेर बेचे पनि 2 महिनामै ब्याट्रीले काम नगरेको अदालतको ठहर छ। सवारी आयातकर्ताले नेपाल एजेन्सी ऐन 2014 तथा एजेन्सी संशोधन र एकीकरण नियमहरू 2019 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा मोटरसाइकल आयातको लागि अधिकृत विक्रेता वा एजेन्सी दर्ता गर्दा समेत वारेन्टी अवधि, शर्त तथा सो बापतको लागत समेत समेटी मूल्य सूची पेश गरेको हुन्छ। तर कानुन बमोजिम तोकिएको शर्तमा बिक्री वितरण गर्ने भनी अधिकृत विक्रेता भई यामाहाको मोटरसाइकल तोकिएको क्षेत्रमा बेच्ने एकाधिकार पाएको कम्पनीले खड्कालाई वारेन्टीका विषयमा सम्बन्धित विक्रेता समक्ष पठाउनु र विक्रेताले निशुल्क वारेन्टी नदिनुलाई आफूले दिने भनेको सुविधा नदिएको अदालतको ठहर छ। मोटरसाइकल खरिदको बिल अनुसार मोटरसाइकल सन् 2024मा बनेको भनेर उल्लेख गरी सवारी दर्ता प्रमाणपत्र लगायतका अन्य प्रमाणको आधारमा सो मोटरसाइकल सन् 2022मा बनेको देखिनु, मोटरसाइकलको क्षमता मापन प्रतिवेदन स्पष्ट नहुनु, मोटरसाइकलको वारेन्टी अवधिभित्र मोटरसाइकलको ब्याट्री काम नलाग्ने भएर परिवर्तन गर्नु परेकोले वारेन्टी अवधिभित्र विक्रेताले खरिदकर्तालाई निशुल्क ब्याट्री परिवर्तन तथा जडान नगराएको तथ्यको आधारमा उपभोक्ता अदालतले गत असार 3 गते यामाहा मोटरसाइकल बिक्री गर्ने GRS two wheelers auto private limited र MAW private लिमिटेडको नाममा आदेश जारी गर्दै 3,93,000 रुपैयाँ पीडित खड्कालाई क्षतिपूर्ति तिर्न निर्देशन दिएको छ। तर यति मात्रले उपभोक्तामाथि यामाहाले गरेको ठगी अपराध क्षम्य नहुने भन्दै उपभोक्ता अधिकार कर्मीहरू ग्राहक ठग्ने एमएडब्ल्यूका सञ्चालकमाथि पनि कानुनी कारवाही हुनुपर्ने बताउँछन्।
वस्तु र सेवा सप्लायर ठगीमा कारवाही गर्न सकियो भने अर्को वस्तु र सेवा प्रदायक पनि जिम्मेवार बन्छ, उसले गल्ती गर्न सक्दैन। होइन, उसलाई चाहिँ अब एक्सचेन्ज गर्दै मोटरसाइकल दिइहाल्यो, पीडितले पाइहाल्यो, अब ठिक छ भनेर त्यहीमा चाहिँ होमा हो मिलाउने काम गरियो भने त्यस्तै किसिमका सिमिलरली अन्य वस्तुहरूले पनि उपभोक्तामा ठग्ने काम गर्छन्। म तपाईँलाई भन्न चाहन्छु, मोटरसाइकल दुई पाङ्ग्रे मात्रै होइन, चार पाङ्ग्रे, दुई पाङ्ग्रेका विविध समस्या छ, नियमन गर्न सकेका छौँ। पार्ट्सको विषयमा, एयर फिल्टरको विषयमा, विभिन्न प्रकारका मोटरसाइकलका अन्य पार्ट्सको विषयमा यति लिटर उति लिटर तेल दिन्छ भनेर जुन किसिमको भ्रमपूर्ण पर किलोमिटरै 22, 23, 24 दिन्छ, 30 दिन्छ, 40 दिन्छ, 50 दिन्छ भनेर जुन विज्ञापन गर्छन्, तर पूर्ण रूपमा हाम्रो जस्तो चाहिँ अनटेस्टेड रोडहरूमा कसरी टेस्ट गरेको छ र जे भनेको छ उनीहरूले, त्यो उनीहरूले भनेका कुरा राज्यका निकायले सहज स्वीकार गर्ने परिपाटीको अन्त्य गर्नको निमित्त यो कार्यमा संलग्न व्यक्ति उप जसले त्यो सञ्चालक छ त्यो सञ्चालकलाई ठगीको माहौल अनुसार कारवाही गर्न सकियो भने बजार स्वच्छ हुन्छ, प्रतिस्पर्धी हुन्छ, उपभोक्ता मैत्री हुन्छ र भोलिका दिनमा ठगिने क्रम रोकिन्छ। होइन भने अब आज 2 वर्ष भन्यो, भोलि 4 वर्षमा ठग्छ, 30 लिटर 30 किलोमिटर दिन्छ भने 40 लिटर दिने भन्छ, 20 वर्ष वारेन्टी भन्छ, 10 वर्ष चाहिँ वारेन्टी दिँदैन। पार्ट्सहरू एकदमै कमसल खालका चाहिँ गुणस्तरीय पार्ट्स प्रयोग गर्छ, पार्ट्सको व्यापार बढिरहेको छ भनिसकेपछि यस्तो किसिमको गलत काम गर्ने व्यक्ति या समूहलाई समग्रमा नेपालको अटोमोबाइल सेक्टरलाई नियमन गर्ने छुट्टै किसिमको संयन्त्र, यो यसको गुणस्तर, मूल्य, अन्य विषयमा चाहिँ नियमन गर्ने कसले हो? वाणिज्य विभागसँग प्राविधिक छैन, यातायात व्यवस्था विभागले हेर्दैन, भन्सारले भन्सारको लक्ष्य पुरा गर्न उठाउने काम गर्दैन भन्ने बित्तिकै हामी कहाँ आइरहेका अधिकांश चाहिँ यो इलेक्ट्रिक सामान, इलेक्ट्रिक भेहिकल भन्छ सरी सबैमा समस्या देखिएको छ। त्यसलाई नियमन गर्ने दायित्व राज्यको, राज्य कमजोर बनेको फाइदा स्वरूप व्यवसायीहरूले नागरिकहरू दिनरात लुट्ने काम गरिरहेछ।
धेरैलाई थाहा नहुन सक्छ, यामाहा मोटरसाइकल बिक्री गर्ने कम्पनी एमएडब्ल्यू नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष विष्णु अग्रवालको कम्पनी हो। तर निजी क्षेत्रकै प्रतिष्ठित संगठनको अध्यक्ष भइसकेका विष्णु अग्रवाल जस्ता व्यक्तिको कम्पनीले नै उपभोक्ता ठगी गरेको पुष्टि भएपछि उनलाई पनि यो मुद्दामा तानिनुपर्ने र उनी कारवाहीको दायरामा आउनुपर्ने उपभोक्ता अधिकार कर्मीहरूको तर्क छ।
यो ठगी हो, किनकि नागरिकमाथिको ठगी हो, राज्य निरीह भयो, राज्यले तिनीहरू ठगीमा कारवाही गर्नुपर्ने थियो। विडम्बना, हामी अधिकार कर्मीहरूले विगत लामो समयसम्म माग गरेको विषय नै यो। जबसम्म मूल्यको विषयमा, गुणस्तरको विषयमा उनीहरूले नै घोषणा गरेका चाहिँ भ्रमपूर्ण र स्वघोषित विज्ञापनलाई नियमन गर्नको निमित्त राज्य र राज्य मात्रका निकायहरू जबसम्म सबल हुँदैनन्, जबसम्म नागरिक मैत्री हुँदैनन्, नागरिकप्रति वफादार हुँदैनन्। उदाहरणको लागि तपाईँले यामाहाको कुरा हेर्नुभएको छ, एउटा व्यावसायिक सङ्गठनको नेतृत्व गरिसकेको व्यक्ति भनौँ न, सिएनआई अब प्रतिष्ठित व्यवसायिक संस्था भन्नुहुन्छ, उहाँहरू चाहिँ आफ्नो व्यावसायिक सङ्गठन जोगाउनको निमित्त, कालोबजारलाई प्रश्रय गराउनको निमित्त अकुत नाफा कमाउनुपर्छ भनेर प्रधानमन्त्री मन्त्रीहरूलाई यो संशोधन गर्नुपर्छ भनेर 30औं बुँदाहरू संशोधन गर्नुपर्छ भनेर कानुनका चाहे कालोबजार तथा निकै सामाजिक अपराध ऐन 2032, उपभोक्ता संरक्षण ऐन 2075 जस्ता कानुनहरू जो नागरिक मैत्री कानुन संशोधन गर्नुपर्छ, लगानी मैत्री वातावरण भएन भनेर होहल्ला गर्ने, अवरोध गर्ने, कानुन कार्यान्वयन गर्नमा चाहिँ अवरोध गर्ने उहाँहरू नै। तर प्रुफ भयो नि त, उहाँहरूले नै प्रवाह गरेको सेवा, उहाँहरूले नै बेच्नुभएको वस्तु गुणस्तरहीन भयो, ढाँट्नु भयो। 2024को लागि 2022को भनेर 2 वर्षपछिको चाहिँ मोडल ढाँटेर नागरिकप्रति दिनदाडै जुन झुक्याउने काम गर्नुभएको छ, उहाँहरूलाई उपभोक्ता अदालतले क्लु दिइसकेपछि ठगीमा नेपालको प्रचलित कानुन छ, ठगीमा कारवाही गर्नुपर्छ।
अदालतले पीडितलाई क्षतिपूर्ति भराउने निर्णय पुरानो मोडललाई नयाँ मोडल भन्दै बिक्री गर्ने यामाहाको ठगी कार्यलाई दिएको सजाय हो। तर यो सजायले मात्र नपुग्ने भन्दै यसमा कम्पनी सञ्चालन गर्ने व्यक्तिमाथि पनि अरू मुद्दामा कारवाही हुनुपर्ने कानुनका जानकारहरू पनि बताउँछन्।
जुन विक्रेता कम्पनी छ, कम्पनीको नियत खराब हो। कम्पनीको त्यो जो विक्रेता छ, दुईटा तहको यहाँ संलग्नता देखिन्छ, एउटा आयातकर्ता, अर्को लोकल स्थानीय विक्रेता, यी दुवै निकायको चाहिँ नियतमा खराब देखिन्छ। किनभने उहाँहरूको जे गर्दा पनि हुन्छ, हामीले ग्राहकहरूलाई जे जस्तो बिल दिए पनि जे जस्तो सामान मतलब भिडाए पनि हुन्छ भन्ने मानसिकताले काम गरेको देखिन्छ। र यसलाई उजुरी परिसकेपछि अदालतले कम्तीमा नभए पनि उपभोक्तालाई न्याय गरेको, क्षतिपूर्ति तिराएर न्याय गरेको देखिन्छ। त्यो भएकोले गर्दाखेरि उपभोक्ता अदालतको फैसलालाई हामीले स्वागत गर्नुपर्छ, स्वागत गर्छौँ। तर यो एउटा मात्रै के भन्छ यो कारबाहीले, सजायले या दण्ड जरिवानाले यो पुग्दैन। अरू पनि के भन्छ मर्काहरू धेरै छन्, आम उपभोक्ताका मर्काहरू धेरै छन्। यसलाई सम्बोधन गर्न जरुरी छ र सरकारले, सम्बन्धित निकायले सम्बोधन गर्नुपर्छ। र यसमा समग्रमा के हो भने आम उपभोक्तालाई ठगी गर्न, आम उपभोक्तालाई मनपरी गर्न, आम उपभोक्तामाथि ब्रह्मलुट गर्नको लागि चाहिँ मिल्दैन, हुँदैन। हामीले पनि जेन्युन कारोबार गर्नुपर्छ भन्ने चाहिँ सिख आम यो व्यापारीहरूले, आयातकर्ताहरूले र विक्रेताहरूले चाहिँ सिक्न जरुरी छ। र दण्ड छ, दण्डित हुनुपर्छ। दण्डको भए चाहिँ आम यो सेवा प्रदायकहरूलाई, व्यापारीहरूलाई पनि चाहिँ पर्न जरुरी छ र पर्नुपर्छ।
नयाँ भन्दै ग्राहकलाई झुक्याएर पुरानो मोडलको मोटरसाइकल बेचेको पुष्टि हुँदा उपभोक्ता अदालतले यामाहालाई करिब 4 लाख रुपैयाँ पीडितलाई क्षतिपूर्ति भराउन आदेश दियो, जसले ठगी धन्दा गर्ने यामाहाको नियत उजागर भएको छ भने ठगिएका उपभोक्ता खड्काले पनि केही मात्रामा सही न्याय पाएका छन्। तर यतिकै भरमा कम्पनीलाई उन्मुक्ति दिँदा भोलि कम्पनीको मनोमानी बढ्दै जाने र उपभोक्ताहरू सडक दुर्घटनामा पर्नेदेखि ज्यान जानेसम्मको अवस्था भोग्नुपर्ने पनि हुन सक्छ। त्यसैले यस विषयमा सम्बन्धित सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, यामाहाले नयाँ भन्दै नेपालमा पुरानो मोटरसाइकल बेचेको खुलासा भएको छ। ग्राहकको लाखौं पैसा धुतेर यामाहाले पुराना मोडलका मोटरसाइकललाई नयाँ भन्दै बेचेको खुलासा भएपछि ग्राहक ठगिएको प्रकरण सार्वजनिक भएको हो र यो कुकर्म नेपालमा यामाहा मोटरसाइकलको आधिकारिक विक्रेता मोरङ अटो वर्क्स MAW र डिलर GRS two wheelers auto प्रालीले गरेका थिए, जसका कारण उनीहरूले पीडित ग्राहकलाई करिब 4 लाख जरिवाना पनि तिरेका छन्। तथापि जरिवाना तिरेका भरमा यसका सञ्चालकले उन्मुक्ति पाएका छन्। यस्तोमा उनीहरूलाई कानुनी दायरामा ल्याउन नसकेको प्रष्ट भएको छ। तर हामी यो विषयलाई सित्तीमिति मान्दैनौँ। त्यसैले यामाहाको ठगी धन्दाको पर्दाफासको सिलसिला जारी रहनेछ। कार्यक्रममा एकैछिन ब्रेकपछि युवाविहीन बन्दै गएको नेपाल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। अहिले वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न भन्दै विदेश जाने युवाको सङ्ख्या पनि बढेको छ अनि भिजिट भिसामा विदेश पुगेर हराउने नेपालीको सङ्ख्या पनि बढ्दो छ। जे भए पनि अहिले अधिकांश युवाहरू देशमा बस्न चाहँदैनन्, जसले विदेशी युवाको सङ्ख्या बढेको छ। +2 सके लगत्तै विदेश जाने सोच बनाउने युवाको सङ्ख्या बढ्दा देश बिस्तारै बिस्तारै युवाविहीन बन्दै गएको छ। आजकल गाउँमा केवल बालबालिका र बुढापाका मात्रै हुन थालेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। युवाविहीन बन्दै नेपाल, देशमा केवल बालबालिका र वृद्ध वृद्धा। रोजगारी र अध्ययन गर्न देश छाड्ने नेपालीको सङ्ख्या बढ्दो। विदेशी नेपाली रोक्ने योजना बनाउन सरकार चरम असफल।
पछिल्लो समय नेपालमा युवा पुस्ताका कोही बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, सहरहरूमा पनि देखा पर्न थालेको छ। आजकल गाउँ होस् वा सहर, हरेक टोल, चोक र गल्ली गल्लीका घरहरूबाट कोही न कोही विदेश गएका भेटिन्छन्। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाब हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिने गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्।
आजकलको जेनेरेसन हाम्रो नेपालमा धेरै जस्तो अरू देशमा गइरहेको कारण भने धेरै छन्। जस्तै हाम्रो देशमा त्यति पनि रोजगारी त्यति पाउन त्यति लाइक क्वालिटी त्यति छैन, अनि त्यो स्यालेरीहरू पनि त्यति राम्रो पाउँदैन हाम्रो नेपालमा। अनि विदेशमा जान कारण भने विदेशमा धेरै अपर्च्युनिटीहरू पनि पाउँछ, अनि हामीले त्यो अपर्च्युनिटी सिक गर्नलाई चाहिँ हामीले विदेशमा जान्छौँ, फ्युचर अलि के अरे ब्राइट होस् भनेर। अनि नेपालमा धेरै जस्तो युवाहरू विदेश जानेको कारण भने त्यो घरमा अब नराम्रो अब स्थिति पनि होला, अब कमाइ पनि थोरै इन्कम होला, अनि त्यही अब छोराछोरीहरू ठुलो होस् भनेर सोचौँ होला बुवा आमाले, त्यही भनेर विदेशमा पठाइदिन्छन्। अनि त्यही विदेशबाट पठाएर पैसा अब नेपालमा आउँछ भनेर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 7 लाख नेपाली विदेशिएका छन्, जुन अघिल्लो वर्षको तुलनाभन्दा धेरै हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामै 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्ष यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले पनि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको देखिएको छ।
गाउँघरमा अब युवा आदि सबै विदेश, अब देशमा रोजगार आदिलाई गर्न मन छैन, जनता अल्छी भए। मेन मैले देखेको चाहिँ यही हो मेरो दृष्टिकोणमा चाहिँ, जनता आदि सबै अल्छी भए। माथिबाट सिस्टम पनि बिग्रियो, तलबाट पनि बिग्रियो, अब बिचकाले के गर्ने? कमाउने कमाएकमै छ, रमाउने रमा रमाइ छ, उड्ने उड्या उडे छ, अब ऋण लाग्नेहरूलाई लाग्या लागे छ, त्यस्तै छ। जस्तो चलाएको थियो त्यस्तै छ कि एकदम बिग्रिँदै गइरहेको कि देशको अवस्था। कारण अब आधी जनता आधी माथिका मान्छे, जति माथि छन् नि चलाउने जुन जरा हो तिनीहरू आधी जनता पनि हुन्। कसैलाई यहाँ गर्नै मन छैन। अनि आधीलाई रहरै छ, विदेश गए के किन भेटौँला भन्ने छ होइन। यहाँनिरको दुःख परिश्रम मान्छेले बुझे हुँदैन क्या। +2 गऱ्यो विदेश, अब जब भन्ने केही मान्छेलाई थाहा नै छैन नि त, शरीरको दुखाइ पेलाइ भन्ने पसिना भन्ने मान्छेले बुझेकै छैन। अनि विदेशमा जाने बित्तिकै एकैचोटि प्रेसर पर्छ मान्छेलाई, अनि के गर्ने? अनि उहाँबाट नफर्किनु, अब ठिकै छ राम्रो छ भन्नु त परिहाल्यो नि।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू यति बेला रित्तिन थालेका छन्। युवाहरू विदेशी क्रम बढेसँगै गाउँघर शून्य भएको छ। प्लस 2 को अध्ययन सकिने बित्तिकै विदेश जाने आजकल धेरैको सपना नै हुन थालेको छ। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू सुनसान बनेका छन्। गाउँमा केवल बच्चा, बुढापाका र महिला छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
हाम्रो गाउँघरमा त अब है बुढाबुढी मात्रै हुनुहुन्छ अहिले सबैको गाउँमा, गाउँघरतिर नि सबैको त्यस्तै छ, बुढाबुढी नै हुनुहुन्छ। अब अहिलेको के छ भन्दाखेरि +2 पढ्ने अनि विदेश जाने भन्ने नै धारणा भइसक्यो हाम्रो नेपालमा चाहिँ है, अरू रोजगार छैन। अब यो भएको कारणले गर्दा विदेशी धेरै बढ्या हो होइन। अरू चाहिँ त्यही अब गाउँघरमा बुढाबुढी छोडेर सबै +2 पढेपछि विदेश नै जाने भन्ने मानसिकता बोकेर त्यही नै मानसिकता अथवा त्यही नै देशले त्यही नै राखेको, सरकारले त्यही नै राखेको हुनाले सबै विदेश गएको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएको भन्दै क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्।
नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटीहरू छैन, अनि भने जस्तो अब जब गऱ्यो भने पनि स्यालेरीहरू त्यस्तो एक्ज्याक्ट हुँदैन नि त, र धेरै धेरै भए पनि 10बाट 20सम्म हुन्छ, त्योभन्दा बढी हुँदैन नि त। त्यो भएको कारणले अब सबै अब हामी जस्तो युथहरू बाहिर गइ नै रहेको हुन्छन् नि त। त्यही भएर नि मान्छे अब यहाँ आएर पनि अब फेरि त्यही हो, उस्तै हो नि त। विदेश गएर आयो भने पनि त्यही हुन्छ, सेम लाइक फर्स्टमा हामी विदेश जानुभन्दा अगाडि जस्तो हुन्छ त्यस्तै भएर चाहिँ मान्छेहरू विदेश गएर आएर पनि फेरि रिटर्न हुने हो।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
नेपालमा मेन त एजुकेसन नै राम्रो छैन कि नेपालमा। जस्तै कि हामीले वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भनेपछि राम्रो युनिभर्सिटी जो हुन्छ नि, नेपालको सबभन्दा राम्रो भनेको कन्सिडर चाहिँ केयु गरिन्छ, त्रिभुवन पनि गरिन कि केयु गरिन्छ, त्यो पनि 2000 3000मा काउन्ट हुन्छ कि। अनि मान्छेहरू विदेश जाने किन हो, राम्रो युनिभर्सिटी चाहियो, अब हामीलाई पछि गएर जब चाहिने हो। नेपालमा जब अपर्च्युनिटी अहिले पाइलट 400 जना अहिले बेरोजगार छन् कि काठमाडौँमा मात्र 400 जना बेरोजगार छन्। पाइलट पढ्न लास्ट खर्च हुन्छ, त्यो सबैलाई थाहा भएकै छ। अनि त्यत्रो खर्च गरेर पनि नेपालमा बसेर बेरोजगार भयो भने त कामै भएन नि त। मेन भनेको कि रोजगार चाहियो एउटा, अनि राम्रो पढाइ नै छैन कि नेपालमा, जे गर्यो जसो गर्यो। अब राम्रोभन्दा राम्रो भनेको पुल्चोक हो, पुल्चोक पनि विदेशमा के काउन्ट नै गरिन्न कि त्यस्तो कलेजहरू। त्यसैले हो कि मेन त्यो अहिलेको युवाहरू विदेश जाने। विदेशमा राम्रो युनिभर्सिटी छ, राम्रो पढाइ छ कि नेपालमा। जस्तै कि गोगन्ते विद्या, अहिले मैले पछि गएर स्ट्याटिस्टिक्स पढौँ भनेपछि नेपालभरिमा एउटा केयुमा मात्र छ कि त्यो स्ट्याटिस्टिक्स पढाइ हुने, त्यो पनि लास्ट आउटडेटेड छ कि त्यसमा राम्रोसँग अहिले पनि कपमा लेखाउने गर्छ इक्जाम पनि। तर विदेशमा त्यस्तो हुँदैन, प्र्याक्टिकल इक्जाम हुन्छ। जस्तै कि प्रोग्रामिङ चाहिन्छ स्ट्याटिस्टिक्समा, डाटा साइन्समा प्रोग्रामिङको इक्जाम अहिले पनि हामी कपीमा गर्दैछौँ, कपीमा गरेर हुन्छ साध्य छ र प्रोग्रामिङ पनि, त्यो त कम्प्युटरमा गर्ने प्र्याक्टिकल कुरा हो नि त। त्यसैले हो कि मान्छेहरू विदेश जाने।
नेपालका युवा र कामदारहरू रोजगारीको अवसर खोज्दै विदेश जान प्रेरित भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 59,575 जना, भदौ महिनामा 57,493 जना, असोज महिनामा 53,525 जना, कार्तिक महिनामा 70,990 जना र मङ्सिर महिनामा 84,226 जनाले श्रम स्वीकृति लिएका थिए। यस्तै पुस महिनामा 67,258 जना, माघ महिनामा 72,441 जना र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका थिए। यही हाराहारीमा चैत र वैशाखमा पनि नयाँ श्रम स्वीकृति लिएको र यो संख्या जेठ र असारमा अझ बढ्न सक्ने विभागको आंकलन छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्यमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिराखेकै अवस्था छ। विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्। खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनै मुलुकहरूमा गइरहेका छन्। मेरो शाखागत हिसाबले मेरो जिम्मेवारी राहत तथा उद्धार हो। राहत तथा उद्धारमा आएका गुनासाहरू सम्बोधन गर्ने र उनीहरूलाई पनि कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूको लागि राहत तथा उद्धारका कामहरू चुस्त गतिमा भइरहेछ। वैदेशिक रोजगार भन्ने कारण र कारण खुलेर उजुरी दिएका छन् भने उनीहरूलाई तत्काल जसले ल्याएको छ मेनपावर व्यवसायी बोलाएर पैसा फिर्ता गरिदिएको नि अवस्था छ।
यसरी महिनै पछि विदेशी नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताहरू भने मौखिक रूपमा जनताको नाममा आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताको मुद्दामा भन्दा बढी सत्ता केन्द्रित हुने गरेको छ। बेरोजगारी, गरिबी, मूल्यवृद्धि, कालोबजारी लगायतका समस्याले आम जनता पिल्छिरहेका बेला नेताहरू भने सत्ताकै खिचातानीमा रुमलिने गरेका छन्। जबकि वैदेशिक रोजगारीमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभाग स्वयं स्वीकार छ।
जान इच्छुक र देशमा बेरोजगारी अन्य कारणले गर्दाखेरि चाहिँ देश छोड्नेको लहरको चाहिँ धेरै नै देखिन्छ। आकर्षणको हिसाबले त सकेसम्म युरोप अमेरिका नै जान खोजिरहेको देखिन्छ। त्यसपछि भनेको चाहिँ अब वर्क पर्मिट लिएर लिगल्ली जाने चाहिँ गल्फ कन्ट्रीहरू, यो Dubai, Qatar, Saudi Arab, Malaysia, यसमा वर्क पर्मिट लिएर यिनीहरूमा देखिन्छ भने त्यो स्वैच्छिक रूपले चाहिँ इन्डिभिजुअल रूपले चाहिँ सकेसम्म युरोप जाने, अमेरिका जान खोज्ने यस्तो चाहिँ प्रवृत्ति चाहिँ अहिले त्यो बढे देखिन्छ। कति चाहिँ एकचोटि लिगल्ली राम्रोसँग दुबई गयो, त्यहाँको काम ठिक ठिकै गरिरहेछ, सामान्य कमाइरहेछ, अब त्यसबाट पनि अब उहाँबाट युरोप अथवा अमेरिका जाने भनेर उतै उतैबाट चाहिँ पैसा बुझाएर अरू त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ। वैदेशिक रोजगारीमा लैजान्छु भन्ने प्रलोभन देखाएर अनि मानिसहरूलाई पैसा हाल्न लगाएर अनि त्यसपछि त्यो एजेन्ट अथवा जसले लैजान्छु भनेको मान्छे तिनीहरूबाट ठगिएका नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो देखिन्छ। म्यान पावर मार्फत चाहिँ कानुनी रूपले जानेको सङ्ख्या कुनै कुनै म्यान पावरबाट पनि थोरै मात्रामा ठगी भएर ठगिएका त छन्। उहाँहरूको हामीले फेरि म्यान पावरलाई बोलाएर छलफल गराएर राहत उद्धार शाखा मार्फत चाहिँ छिटो गुनासो समाधान गरिदिन्छौँ। म्यान पावरबाट भन्दा पनि इन्डिभिजुअल्ली अरू कोही व्यक्ति, उनाउ व्यक्तिले चाहिँ वैदेशिक रोजगारीमा लैदिन्छु भनेको आधारले यसरी चाहिँ ठगी भइरहेको प्रवृत्ति चाहिँ देखिएको छ।
वैदेशिक रोजगारीमा गएका कैयौं श्रमिकहरू ठगिने गरेका छन्। यसबारे विभागमा उजुरी पनि पर्छ, तर समयमा उनीहरूको समस्या समाधानमा सरकारको चासो छैन। अझ कैयौं नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यस विषयमा सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशीय पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सक्ने हो भने उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सृजना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।